उहाँले देशप्रति गरेको माया र हाम्रो श्रमदाताप्रति गरेको माया त्यसको सीमै छैन। त्यस कारणले गर्दा म यो बारेमा चाहिँ
यो आर्म्स चाहिँ उहाँ चाहिएको थियो दाजु है।
होइन, हामी यहाँ गरिरहेछौँ। हामी तपाईँहरूले एउटा फोरजी डाँडामा उकालो चढी चढी अब यो जुन दुम्लिङको जुन दार्चुलाको संसारभर तपाईँहरूले होइन एउटा।
किनभने कुरा माहौल त्यस्तो बनेको छ, त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई राजनीतिक प्रतिशोध भयो चाहिँ नभन्नु होला। म मेरो
साथीहरू, यति बेला यहाँ हाम्रो नगरका अध्यक्ष हाम्रो दिनेश राई, जसले चाहिँ यति बेला
चाहिँ
हाम्रो दार्चुलाबाट काम सम्पन्न गरेर आउनुभएका हाम्रो चाहिँ नि अगुवा श्रमदाता यति बेला भेटिराख्नु भएको छ साथी।
नलिनु होला र राजनीतिक प्रतिशोध पनि नभन्नु होला। म मिडिया मार्फत आज भन्दैछु।
त्यो त बुझेको छु नि दाजु हामीले।
अहिले किनभने कुरा माहौल त्यस्तो बनेको छ, त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई राजनीतिक प्रतिशोध भयो चाहिँ नभन्नु होला। म मेरो आफ्नो कामले गर्दाखेरि तपाईँहरूलाई स्वागत सम्मान गर्नु मैले भ्याइनँ। तपाईँहरूले मलाई लाग्छ पूर्वको एउटा शान पूर्वबाट तपाईँले जान गएर यस्तो बचाउनु भएको छ, त्यो कुरा हामीले आफ्नो तर्फबाट मनन गरेका छौँ। तर तपाईँहरूलाई मैले सम्मान गर्न सकिनँ, आउँदाखेरि त भेट्न सकिनँ। मन हुँदा हुँदै पनि कोही बेला यस्तो आउँदो रहेछ कि अब त्यहाँ बिहानै गएको, त्यो बिहानै गएपछि त्यहाँ त्यो कार्यक्रम इन्डिङ नगरी नछुट्नु परेको कारणले गर्दाखेरि महरू यहाँ हाम्रो पूर्वका योद्धा भाइहरूलाई के भन्न चाहन्छु भने राजनीतिक प्रतिशोध चाहिँ भन्न कहिले नसोध्नु होला।
जिम्मेवार
त्यो हामी कदापि त्यो हुँदैन दाइ, हाम्रो तर्फबाट त्यो हुँदैन।
म त्यो कुरा मैले त्यो कता म लाग्छ, तर त्यो चाहिँ नहोस्।
हाम्रो दाजुभाइको सम्बन्ध छ होइन।
म त्यस्तो होइन, फेरि तपाईँहरूलाई थाहा पनि हुनुपर्छ, म त्यस्तो खालको व्यक्तित्व पनि होइन। मैले पनि भन्छु, खुल्ला भन्छु, गर्छु, खुल्ला गर्छु, तर त्यस्तो नसोधिनु होला। म दुईजनालाई मेरो ऊ पनि छ, यो छ, अनुरोध पनि छ।
त्यो कदापि हाम्रो तर्फबाट हुँदैन, किनकि अब
त्यस कारणले गर्दाखेरि हाम्रो साथीहरू एकदम राम्रो काम गरेर आउनुभयो। झन् विश्वमा अहिले झन् तपाईँहरूको नाम केही उहाँ जस्तो अहिले लास्टमा आउने व्यक्तित्वहरूमा सबैले चिनेका छन्, सबैले हामीलाई हाम्रो नाम राख्नु भएको छ। त्यसप्रति यहाँ सबै टिमलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। म तपाईँहरूको आउने समयमा उपस्थित हुन सकिनँ, विशेष कारणले गर्दाखेरि हाम्रो यो दलको झन् साथीहरू बसेर केही कुरा गर्नुपर्थ्यो, नगरको कुराहरू गर्ने पऱ्यो, म धरान बाहिर भएको कारणले गर्दाखेरि यहाँहरूलाई स्वागत सम्मान गर्न पाइनँ। यसको लागि यहाँहरूप्रति म क्षमा माग्न चाहन्छु।
होइन त्यसो नहोस्, त्यसो भने हामी लज्जा नबनाउनुहोस् होइन।
प्लिज प्लिज त्यो होइन,
हजुर
भाउजूलाई सम्झेछ भन्नु होला, तपाईँको साथी पनि भाउजूले काम गरेर आउनु भएको छ है दार्चुलाको।
हजुर हजुर, त्यसरी हजुर
रिता भाउजूले हाम्रो दाजुको दिनेश दाईको साथमा पनि साँच्चै होला ढुङ्गा बोकेर आउनु भएको छ। भाउजू म हाम्रो अनि
हजुर हजुर।
पार्वती नाना भयो, पार्वती नानाहरू सबैजना
पद्म नाना र पार्वती नाना चाहिँ विशेष सम्झिन चाहन्छु। फोरजीको तपाईँको त्यो चेत्रो पोल पनि बोक्नु जानुभएको छ हामीसँगै माथि है, उहाँलाई म यहाँ सम्झिन्छु है त।
पोल बोकेर माथि डाँडा पुऱ्याउनु उहाँले पनि सहयोग गर्नुभएको छ, हामीले बोकेको छौँ।
उहाँहरू चाहिँ विशेष गरेर चाहिँ दार्चुलाको श्रम अगुवाहरू हुनुहुन्छ, उहाँहरूकै लिडमा चाहिँ आज काम सम्पन्न भएको छ होइन। कस्तो देखिन्थ्यो ठ्याक्कै यहाँदेखि हेर्दा?
उहाँहरूको खटाइ र उहाँहरूले गरेको काम शब्दमा व्याख्या गरेर यसको चाहिँ लिमिट छैन। हामीले त्यो शब्दै छैन कि उहाँहरूलाई सम्मान गर्ने, उहाँहरूलाई संस्कार गर्ने शब्दै छैन। तर उहाँहरूले हामी पूर्व मेचीबाट पश्चिम महाकालीमा गएर यति राम्रो ठुलो काम गर्नुभएको छ। हामीले कोही कोही बेला फोन गरिनँ होला, मैले अध्यक्षको हिसाबले पनि अब फोन गरिनँ होला, अघि एकजना साथीले भनिहाल्नुभयो, मैले फोन पनि गरिनँ होला तपाईँहरूसँग, तपाईँहरूलाई चाहिँ संवाद गर्ने समय पनि भएन, त्यहाँ त्यो नेटको समस्या पनि त्यस्तै थियो। तर तपाईँहरूले गरेको कामहरू हाम्रो मिडियाका साथीहरूले अपडेट गरिरहँदाखेरि यस्तो लाग्थ्यो कि तपाईँहरू साँच्चै नै हाम्रो पूर्वको एउटा चाहिँ वीर गोर्खाली, वीर पूर्वेली भनेर चिन्नुपर्छ। त्यो नामलाई सगरमाथाको टुप्पोमा राखेर आउनुभएको छ। यहाँहरूलाई हाम्रो नगर समितिको टिमबाट र मेरो व्यक्तिगत तर्फबाट र पार्टी अध्यक्षको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैजना टिम जानुभएको थियो, आफ्नो आफ्नो समयमा आफू आफूले श्रमदान गर्नुभयो। त्यो रातिको चाहिँ लाइट बोकी बलाई बलाई जाने तपाईँहरूले लट्ठा बोकेको, तपाईँले लाइट बोकी बाली बाली त्यो चाहिँ के अरे त्यो 4G को टावर लाउने पोल बोकेको, अनि त्यो पुलका विभिन्न प्रकारका आइटमहरू तपाईँहरूले अति दुःख गरेर, यदि म त्यहाँ भयो भए मैले त्यति दुःख गर्न सक्दिनँ थियो होला, तर तपाईँहरूले सबैले जसले भ्याउनु भयो, जसले जति जति गर्नुभयो त्यसको लागि हार्दिक सलाम छ। यहाँले गरेको यो इतिहासले बोल्नेछ। पूर्वको मान्छे पश्चिममा गयो भनेर तपाईँ जति पनि श्रमदाताको अहिले डिटेल्स छ, त्यो एउटा इतिहास रहनेछ। त्यो हाम्रो 50 वर्ष पछाडि त्यो हाम्रो पनाति जनातिले हेर्नेछन्, हाम्रो मेरो बाजे पनि वाक्यमा दार्चुलामा गएर पुल लगाएर आए भन्ने हाम्रो कति ठुलो, हामी माथि गइसकेको हुन्छ, तर कस्तो हुन्छ त्यो कुरा भएर आउनुभयो। तपाईँहरूलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट धन्यवाद छ।
दार्चुलाको पुल निर्माण गर्ने साक्षी दुईजना हाम्रो यहाँ धनदाई र नवीन सरलाई हामी देख्दैछौँ होइन। तपाईँहरूले पनि यहाँ बसेर आफ्नो भूमिका गजबले मिलाउनु भएको छ होइन, आफ्नो आफ्नो ठाउँबाट होइन। सन्देश चाहिँ खास कस्तो गएको जस्तो लाग्छ तपाईँलाई? कस्तो गयो त्यो दार्चुला पुल बनाइसक्दा?
त्यो पुल बनाइसक्दाखेरि नेपालमा हरेक नेपालीले श्रमबाट श्रम गरेर देश बन्ने रहेछ भन्ने प्रुफ गरेर देखाउनु भएको छ। यहाँहरूलाई फेरि पनि मेरो हार्दिक सलाम छ। उहाँहरूले यसरी मिलेर हातमा हात साथमा साथ मिल्यो भने देश परिवर्तन गर्नका लागि, नेपाललाई नेपाल जस्तै बनाउनको लागि धेरै समय लाग्दैन। नेपाललाई सिङ्गापुर युके बनाउँछु भने अलिक समय लाग्ला, तर नेपाललाई नेपाली जस्तो बनाउनको लागि धेरै समय नलाग्ने प्रमाण गरेर आउने दुईजना मेरो भाइहरू र बहिनीहरू पनि हुनुहुन्छ, सबैजना हुन्छ यहाँ। तर उहाँ दुईजनामा प्रसादजी, मेरो भाइ प्रसादजी, उहाँ अगुवाई लिडिङमा हुनुहुन्थ्यो, उहाँ अगुवाई लिडिङमा हुनुहुन्थ्यो, उहाँ अगुवाई लिडिङमा हुनुहुन्थ्यो। उहाँहरूले कति ठुलो जिम्मेवारी चाहिँ भूमिका निर्वाह गरेर आउनु भएको छ। उहाँहरूलाई सदा सुम्निमा पारुहाङले आशीर्वाद दिइरहनेछन्। देशकोमा हातेमालो गरेर नै एक आपसमा मिलेर नै देश परिवर्तन हुन्छ, श्रमबाटै देश परिवर्तन हुन्छ भन्ने कुरो चाहिँ पक्का पक्की उदाहरणका पात्र यी साथीहरूलाई हेरेर, यी भिजुअलहरूलाई हेरेर हामीले लिन सक्छौँ र यो देशले त्यसरी लिनेछ र भविष्यमा उहाँहरूको सन्तानले त्यसरी सम्झिनेछ, मेरो पितृहरू यसरी भनेर उहाँहरूले पुकार गर्नेछ भन्ने मलाई लाग्छ।
अध्यक्षजीको सामुमै रहेर उहाँ अग्रज पनि हुनुहुन्छ होइन, के भनौँ भनौँ लागेको छ छोटोमा?
हामीले यो सुदूर पूर्वदेखि सुदूर पश्चिमाञ्चलमा पुगेर श्रमदान गरेर चाहिँ हैन यो माननीय हर्क साम्पाङज्यूको यो भिजनलाई चाहिँ हामीले सफल बनाएर फर्किरहँदाखेरि र उहाँले हामीलाई यसरी चाहिँ सम्मान गरिराख्दाखेरि हैन यो सम्मान चाहिँ हामीले होइन, हामीले मात्रै होइन, उहाँहरू स्वयं आफैले पनि सम्मान लिँदै हुनुहुन्छ, ग्रहण गर्दै हुनुहुन्छ। किनकि यो प्रोजेक्ट सफल बनाउनुमा उहाँहरूको पनि ठुलो हात छ, हामी सबैको ठुलो हात छ उहाँहरूको। किनभने उहाँहरूले पनि हामीलाई यति धेरै साथ सहयोग दिनुभएको थियो होइन, हरेक तप्तरबाट चाहिँ सहयोग गर्नुभएको थियो। त्यो कारणले गर्दाखेरि आज हामी सुदूरपश्चिमाञ्चलको यो झोलुङ्गे पुल निर्माण चाहिँ हामीले पूर्ण सफलता प्राप्त गरेर आइसकेका छौँ र सम्पूर्णलाई हामीलाई सहयोग गर्नुहुने त्यहाँका स्थानीयवासी, देश विदेशबाट हामीलाई आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण आम नेपाली वासीहरूलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दाजुलाई पनि
दाजु यता बिचमा आउनु।
हुन्छ हुन्छ।
कुरा भनिदिन म आग्रह गरेँ।
ल, मैले अब धेरै कुरा बोलिसक्यौँ होइन। दार्चुलाको दुम्लिङको जुन हाम्रो झोलुङ्गे पुल हामीले सम्पन्न गरेर होइन उद्घाटन गरेर आइसकेको छौँ। त्यहाँको स्थानीय जनतालाई हामीले एउटा सुदूरपूर्वको र सम्पिता हर्क साम्पाङ लगायत सम्पूर्ण श्रमदाताको तर्फबाट एउटा चिनो पनि उपहार पनि हामीले छोडेर आइसकेको छौँ। तर दाजुलाई म के भन्न चाहन्छु भने दिनेश दाई होइन जस्तै होइन व्यक्ति, राजनीतिक व्यक्तित्व, उहाँले राजनीति यहाँ अनि अब यहाँको जो सङ्गठनको कारणले विविध कारणले गर्दा आउनु पाएन। तर उहाँलाई के भन्छु र उहाँ लगायत सम्पूर्ण हाम्रो माटो प्रेमी र श्रम संस्कृति पार्टीप्रति चाहिँ माया गर्नेहरूलाई यो दार्चुलाको दुम्लिङको झोलुङ्गे पुल चाहिँ हामीले मात्रै बनाएको भन्ने होइन, हामी त एउटा अगाडि फ्रन्टमा देखा पर्ने मात्रै हो। तर तपाईँ हामी सम्पूर्णको त्यो एउटा चाहिँ साझा प्रोजेक्ट हो। साझा प्रोजेक्टकै हिसाबले हामीले चाहिँ त्यसलाई ग्रहण गरेर हामीले आज सफल हुनु चाहिँ अपार सफलता हामीले प्राप्त गरेका छौँ। त्यस बारेमा दाजुलाई भन्छु, म त दाजुलाई अझै अघि भने दाजुको साटो रिता भाउजूले भक्कु ढुङ्गा बोकेर आउनु भएको छ है दार्चुलाको दुम्लिङमा। त्यो दाजु सानो मन नगर्नु, भाउजूले तपाईँको लागि ढुङ्गा बोकेर आउनु भएको छ होइन। अब फेरि पनि अब त्यो दार्चुलाको एउटा होइन श्रमदानको च्याप्टर चाहिँ क्लोज भएको छ। अब फेरि नयाँ त्यस्तै ठुलो अभियान सुम्निमा पारुहाङ जो चाहिँ हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले होइन आह्वान गरेको छ। दाजुहरूसँग हामी सल्लाह लिन्छौँ। अब साउनबाट भन्नुभएको छ अध्यक्षज्यूले, त्यसको लागि चाहिँ हामी तयारी छौँ। सुम्निमा पारुहाङ हामीलाई रक्षा गरोस्, त्यो प्रोजेक्टमा काम गरिन्छ हामीले कुनै केही त्यस्तो नहोस् होइन, हाम्रो शरीरलाई चाहिँ त्यस्तो कुनै खालको नहोस्, त्यसमा हामी खट्नेछौँ, लाग्नेछौँ, त्यो पनि हामी सफल गरेर देखाउनेछौँ। मैले यही भने आज सम्पूर्ण मिडियाको तर्फबाट धन्यवाद।
अन्तिममा दाजु होइन, उहाँहरू बिदाई हुँदै गर्दाखेरि बिहानी पख पनि तपाईँहरू आउनु है मैले भनेको थिएँ होइन, हामी आउँदैनौँ बिहान, किनभने तपाईँहरूले हामीलाई छोडेर जानुहुन्छ, त्यति बेला आउँदाखेरि हामीले आँखामा पनि आँसु बनाउनुपर्छ, रुनुपर्छ हामी, त्यही भएर हामी आउँदैनौँ भनेर भन्नुभयो।
दाजु।
उहाँहरू फर्केर आउँदै गर्दाखेरि बारीको बिचमा बसेर चाहिँ बडो भावुक हामी पनि भएका थियौँ, उहाँहरू पनि हुनुभयो।
होइन, अवश्य
कतिले देखायो होला, कतिले देखाएन।
हजुर,
समग्रमा के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म पनि यो कुरामा चाहिँ लामो बोल्न चाहिनँ, किनकि उहाँहरूले देशप्रति गरेको माया र हाम्रो श्रमदाताप्रति गरेको माया त्यसको सीमै छैन। त्यस कारणले गर्दा म यो बारेमा चाहिँ धेरै बोल्न चाहिनँ र चाहदिनँ पनि। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद, thank you so much. हस्, यति बेला दिनेश दाई निकै भावुक पनि हुनुभयो साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। र साँच्ची नै दार्चुलाबाट फर्किँदै गर्दाखेरि यहाँका स्थानीयहरूले भन्नुभएको त्यो ठ्याक्कै त्यो भनाइ पनि यति बेला मैले उहाँमा राख्दै गर्दाखेरि उहाँ निकै नै भावुक पनि हुनुभएको छ साथीहरू। हो, श्रमदाताहरूको मन निकै नै कमालो हुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण अहिले भर्खरै मात्रै पनि थाहा पाउनु भएको छ भनेदेखि यहाँ हामी ल दिप दाजु नमस्कार।
ल भाइ welcome छ भाइलाई।
ओहो ओहो ओहो, यो पनि दिन्छु एकछिन ल मेरो दाजु।
ल
अनि यो आर्म्स चाहिँ उहाँ चाहिएको थियो दाजु है।
होइन, हामी यहाँ गरिरहेछौँ, हामी अब यहाँ पनि चाहियो नि त श्रमदाताहरू होइन, यहाँ हामी गरिरहेछौँ है। स्पेसली म हाम्रो मिडियाकर्मी भाइ है, मिडियाकर्मी भाइ अब क्लिक धरान, हाम्रो मेरो आवाज मिडिया, हाम्रो सिलिङ भाइ, हाम्रो कैलाश भाइ, खुवालु कोका होइन, सबैलाई होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर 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 दाजु।
तपाईँहरूले एउटा फोर्जी डाँडामा उकालो चढी चढी यो जुन दुम्लिङको जुन दार्चुलाको संसारभर तपाईँहरूले होइन एउटा पुऱ्याउनु भयो खबर न्युज होइन, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र हामी सबै धरानमा बस्नेहरूको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि हाम्रो महान श्रमदाता, हाम्रो चेलीहरू, हाम्रो माया बहिनी, नवीन भाइदेखि लिएर हाम्रो धन कुमार, हामी स्पेसली हाम्रो प्रसाद भाइ र सबैलाई हामी धरानबाट एकदम सम्झिन्थ्यौँ। हामीले हर दिन हामीले तपाईँहरूको अपडेट चाहिँ हेरिबस्थ्यौँ है। त्यसको लागि म फेरि पनि हामी सम्पूर्ण हाम्रो दार्चुलामा खट्नुहुने महान श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। हामी पनि यहाँ धरानमा गरिरहेछौँ होइन दिदी, हामी पनि यहाँ सबैजना गयो भने त नअट्ने पनि होइन, हामी यहाँ गरिरहेछौँ, एउटा अभियानमा हिँडिरहेछौँ होइन। जस्तै हाम्रो दिदीको पनि एउटा भनिदिइहाल्छु, हाम्रो डम्बर कुमारी गेलाल दिदी चाहिँ उहाँको घर चाहिँ एकदमै नाजुक अवस्थामा छ भनौँ न। एउटा उहाँको घर चाहिँ पुनर्निर्माणको लागि चाहिँ उहाँ अस्ति एउटा टिम निर्माण गर्नुभएको छ दिदीबहिनीहरूले। त्यसमा पनि दिदीको लागि सबैले सहयोग गरिदिनु होला उहाँको घर पुनर्निर्माणको लागि। मैले पनि रकम मेरो साथीभाइलाई भनेर उठाइसकेको छु केही रकमहरू। आज ह्यान्डओभर गरौँ भनेको आज अलिक भ्याइएन होइन, अब भोलि न पर्सि कहिले हुन्छ, मेरो साथीहरूले उहाँहरूको दिदीको लागि पठाउनु भएको छ त्यो रकम चाहिँ हामी अब ह्यान्डओभर गर्दैछौँ। उहाँको एउटा घर निर्माण समिति चाहिँ बनेको छ, त्यो निर्माण समितिको, र हामी पनि यहाँ गरिरहेछौँ। तपाईँहरूले धेरै गर्नुभयो हामीभन्दा, त्यसको लागि सम्पूर्ण श्रमदाता हाम्रो माया बहिनीलाई पनि देखाउँदा, माया बहिनी, नवीन भाइ, प्रसाद भाइ, यहाँ हाम्रो बहिनी र सम्पूर्ण श्रमदातालाई मेरोबाट धेरै धेरै धन्यवाद, हार्दिक नमन छ।
अन्तमा छौँ होइन, कस्तो देखिन्थ्यो दाजु त्यहाँनिर, कस्तो देखिन्थ्यो त्यो दार्चुलाको पुल कसरी बनिरहेको थियो अलिकति हुन्छ नि त्यो?
एकदम होइन, एकदमै दुःख गरेर बनाएको होइन, न त्यहाँ सडक पुगेको छ न होइन ट्र्याक्टर पुगेको, सुरुमा पुगेको थिएन नि त, यसरी लट्ठा तानी तानी तपाईँहरूले यसरी भिर पाखामा त्यो एउटा वेदर पनि त्यहाँ मिल्दैन नि त हाम्रो पूर्व र यहाँको धरान र अब झापाबाट गएको छ, हाइटमा छ, हाई लाग्छ, त्यस्तो ठाउँमा गएर तपाईँहरूले जुन दुःख गर्नुभएको छ त्यसको लागि चाहिँ हामीले यहाँबाट हेरिरहेछौँ तपाईँहरूले कति दुःख गर्नुभयो हाम्रो श्रमदाताहरूले र तपाईँहरूले कसरी न्युज सम्प्रेषण गर्नुभयो।
ओहो मिल्दैन मिल्दैन, निकै हाइटमा छ, हाई लाग्छ त्यहाँ।
एउटा डेली डाँडामा गएर 45 मिनटको उकालो चढेर न्युज सम्प्रेषण गर्नुभयो, त्यसको लागि पनि तपाईँहरू सबै मिडियाकर्मीहरूदेखि लिएर सम्पूर्ण श्रमदाताहरू र विशेष हाम्रो भिजन भएको हाम्रो माननीय हर्क साम्पाङज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँकै नेतृत्वमा त्यो बनियो होइन, तर खट्नेहरू पनि त्यो सबै थियो, हाम्रो प्रसाद भाइ, नवीन भाइ, माया बहिनी, हाम्रो मिडियाकर्मी, हाम्रो बहिनीहरू सम्पूर्ण त्यहाँ पुग्नुहुने महान श्रमदाताको खुट्टाहरूलाई फेरि हार्दिक नमन भन्न चाहन्छु। ल धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद अग्रज दाजु। यति बेला दिप दिलुङस दाजु हुनुहुन्थ्यो। विशेष गरेर उहाँ चाहिँ पकुवाको सबैभन्दा पहिला डे वानबाट चाहिँ यो श्रमदानको अभियानको एउटा पिलरको रूपमा पनि उहाँलाई हामी चिन्न सक्छौँ। भर्खरै मात्रै हुनुहुन्थ्यो दिप दिलुङछ राई, उहाँसँग हामीले जोडिएर कुराकानी गऱ्यौँ। उहाँले केही त्यहाँको कुरा र यहाँको कुरा गर्नुभएको छ साथीहरू होइन। र पकुवामा अस्ति भर्खरै मात्रै जन्मदिन मनाइएको छ होइन। पकुवामा कति वर्ष पुगिसक्यो भन्ने कुरा तपाईँलाई थाहा पाइसक्नु भएको छ होइन। त्यति बेलाको त्यो समयमा चाहिँ ठुल्ठुला ढुङ्गा बोक्ने श्रमदाता सचेत धराने समूहबाट चाहिँ उहाँको प्रतिनिधित्व हुन्थ्यो भनेदेखि दर्शकवृन्द यति बेला उहाँसँग हामीले थोरै जानकारी दोबारा हुने हिसाबले त्यति बेला थोरै जोडिएर कुराकानी गरेका छौँ है त।